मान्छे त्यहाँ पार्किङ गर्ने, यताबाट घुमेर आएर यता पस्ने।
यसो गर्दै आउनु यता।
हामीले पार्किङ गर्न सकौँ अथवा मान्छे अटेन भने यता पनि बस्न सकियोस् क्या, त्यो होस्।
अब राम्रो बन्छ भनेर खुसी लागिरहेछ।
हजुर,
अब आफ्नो बसेको ठाउँ बच्चैदेखि यहीँ हुर्केको यहीँ होइन।
हामी गर्छौँ, गरेर देखाउँछौँ, गर्छौँ गर्छौँ।
ले पनि यहाँ त एकदमै भव्य भव्य हाम्रो कार्यक्रम हुँदैछ। त्यसैको लागि चाहिँ हामीले होइन यो भव्य।
नमस्कार, धरान अनलाइन मिडियाबाट सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ आइपुगेँ भनेर। र आज चाहिँ विशेष गरी म धरान 20 यो चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल आएको छु। र आज पनि डोजर चलिरहेको छ। यो भोलि चाहिँ विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ मेयर हर्क साम्पाङसँगै यहाँ वडा अध्यक्षज्यू होइन, सँगै यहाँ स्थानीय र एकदमै ऐतिहासिक यहाँ शिलान्यास हुँदैछ। त्यसको तयारी आज र निकै अगाडिदेखि नै भइरहेको छ। र आज चाहिँ अन्तिम दिन भनौँ होइन, र यो टाढ बनाउने काम भइरहेको छ जहाँसम्म लाग्छ। र आज चाहिँ श्रमदाताहरू पनि आउनु भएको छ। यो सँगै अन्य के के काम हुँदैछ र भोलि चाहिँ 11 बजे शिलान्यास हुनेछ यो ठाउँमा। र तपाईँहरू पनि आउनुहोला र यहाँको संरचनाहरू हटाउने कामहरू सबै नै सम्पन्न भइसकेको छ। जेसिबीले निरन्तर यहाँ सम्याउने काम, शिलान्यासको यो शिलान्यास गर्ने स्थललाई चाहिँ राम्रो बनाउने काम गरिरहेको छ। र धेरैभन्दा धेरैजनाको यो चासो चाहिँ सुम्निमा पारुहाङ निर्माण हुन्छ हुँदैन होइन, किन ढिलो भइरहेको छ भन्ने थियो। तर भोलि शिलान्यास हुँदैछ, एकदमै ऐतिहासिक तरिकाले र त्यसको तयारीमा जुटिराख्नु भएको छ। यहाँ नवीन दाई निकै चुनौती हुँदैछ। म छोडेको आज। यो ठाउँमा चाहिँ शिलान्यास विशेष गरी यही ठाउँलाई एकदमै बनाइएको छ र भोलि सबै शिलान्यास, ऐतिहासिक शिलान्यास सबैजना आउनुहोला। नवीन दाजु नमस्कार। मैले कुराकानी गर्दैछु सँगै यहाँ तल म्याक्स दाइ। यो एरियामा चाहिँ निकै धेरै घरहरू तर यो सबैभन्दा आकर्षक टाढ बनाइएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। र योभन्दा अगाडि पनि यो जेसिबी चलाउन अगाडि पनि यहाँ नाग नागिनलाई पूजा गरेर होइन यो काम गरिराख्नु भएको छ भने अझ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु हुन अगाडि।
त शिलान्यास के हुँदैछ दाइ आज?
शिलान्यास हामीले यो फिल्डहरूलाई खाली गरिसके पश्चात होइन, हुँदै हुँदै शिलान्यासको दिन पनि आइसक्यो।
हजुर
भोलि छ, भोलि हाम्रो 11 बजी छ। त्यसैको लागि चाहिँ हामी आज यो फिल्ड समाउने होइन, फोहोरहरू चाहिँ सरसफाइ गर्ने, जस्तै यता चिजहरू छन्, यता चिजहरू छन् नि, यो सबै हामीले व्यवस्थापन गर्दैछौँ। र पर सुरुमा चाहिँ हाम्रो पार्किङ आउने जति पनि आउने हाम्रो पाहुनाहरूको लागि चाहिँ होइन, पार्किङ गाडी बाइकहरू पार्किङ लागि त्यहाँ पनि हामीले समाउने फिल्ड।
हजुर
तर त्योभन्दा पहिला चाहिँ हाम्रो स्टेज यहाँ बन्छ होइन, त्यही स्टेजको लागि चाहिँ पहिला त यो ठाउँ हामीले रेडी गर्नु पऱ्यो नि त होइन।
हजुर
त्यसैले चाहिँ यहाँ हामीले यसलाई चाहिँ तयारी गर्दैछौँ। अब यो फिल्ड तयारी भइसके पश्चात हाम्रो यहाँ स्टेजको काम हुन्छ, साउन्ड सिस्टमहरू फिट गर्ने काम हुन्छ। त्यसपछि काम भनेको हाम्रो बाँकी भनेको आजलाई अब यही अब सम्याउने होइन, अनि अब पार्किङहरू चाहिँ पार्किङ गर्ने ठाउँहरू चाहिँ सम्याउने काम देखि लिएर अब तल किचनहरू भयो होइन, किचन भोलिको लागि खाने अब बसेर खाने ठाउँहरू होइन, पकाउने ठाउँहरू सरसफाइ गर्नुपर्ने छ होइन।
हजुर।
अनि यहाँ आएका सामानहरू सबै स्टोर गर्नुपर्ने छ, व्यवस्थापन गर्नुपर्ने छ। यस्तै कामहरू हाम्रो भइरहेछ बहिनी।
भनेपछि अब भोलि शिलान्यास हो होइन, स्टेजै भनेपछि त यो कस्तो खाले शिलान्यास हुँदैछ दाइ?
हजुर,
अनि खानपिनको लागि यो भाँडाकुँडा आइरहेको छ।
यो त तपाईँको यति ठुलो कार्यक्रम हुन्छ कि तपाईँको होइन, एउटा चाहिँ विश्वको सबैभन्दा ठुलो एउटा भनौँ न होइन, प्रतिमा निर्माण हुँदैछ यहाँनिर, बन्दैछ त्यो पहिलोपटक।
हो हो, पहिलो पटक।
त्यो कारणले पनि यहाँ त एकदमै भव्य भव्य हाम्रो कार्यक्रम हुँदैछ। त्यसैको लागि चाहिँ हामीले होइन यो भव्य चाहिँ रूपमा तयारी गर्दैछौँ होइन। र म यहाँहरूकै मिडिया मार्फत पनि होइन अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु, जति पनि यहाँहरूले चाहिँ हेर्नुहुन्छ हाम्रो बहिनीको मिडिया होइन, सबैजनालाई चाहिँ यस्तो महान कार्यमा, यस्तो पवित्र कार्यमा सबै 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 जति पनि हेर्नुहुन्छ सबैलाई चाहिँ होइन सम्भव हुने जति पनि हुनुहुन्छ आइदिनु होला। कार्यक्रममा चाहिँ एकदमै भव्य रूपमा सफल बनाइदिनु होला भन्न त्यो पनि म आग्रह गर्न चाहन्छु।
र यो सँगै अब भोलि शिलान्यासको लागि चाहिँ के के तयारी भइसकेको छ? अब हुन्छ नि, मेयरहरूका सामपाङ त हुनुहुन्छ नै होइन, उहाँसँगै कसलाई निम्तो छ, को को आउनुहुन्छ त्यो पनि जानकारी दिनु न।
हजुर हजुर, हो त हजुर। निम्तो भनेको त थुप्रैलाई हाम्रो निम्तो छ होइन, तर अब आउने चाहिँ कतिको सम्भावना हुन्छ होइन।
हजुर
हामीले शिलान्यास साल्पा सेलेचुङको चाहिँ होइन पवित्र जल र ढुङ्गा माटो लिएर यहाँको शिलान्यास गर्नुपर्छ भन्ने हाम्रो मेयर हर्क साम्पाङज्यूको प्रतिबद्धता त्यो हामीले पुरा गरिसकेका छौँ होइन, ल्याइसकेका छौँ।
हो, हजुर, ल्याइसकेको छ।
हामीले त्यहाँको जल र ढुङ्गा माटो लिएर आइसकेका छौँ। अब यो चाहिँ शिलान्यास भोलिको शिलान्यासमा हाम्रो त्यो भइहाल्छ होइन।
हो।
त्यसले गर्दाखेरि हामीले थुप्रै व्यक्तिहरूलाई व्यक्तित्वहरूलाई हामीले चाहिँ निमन्त्रणा गरेका छौँ होइन। सम्भवतः सबै नै आउनुहुन्छ होला भन्ने मलाई लागिरहेछ होइन।
अब यो सँगै अब यो पुरेत होइन हुन्छ नि, धामी त्यस्तोहरूलाई पनि ल्याइएको छ कि सामान्य आफैले हो कि के छ दाइ तयारी चाहिँ?
हजुर हजुर, तयारी एक किसिमले धामी पनि राख्नुपर्छ भन्ने कुरो चाहिँ भएको छ होइन।
हजुर
तर भरेसम्ममा के उयो आउँछ होइन, अझै पनि यो फाइनल भइसकेको छैन, किनभने मेयर साहब उता भोजपुरतिर हुनुहुन्छ होइन। त्यो कारणले पनि अहिले फाइनल भइसकेको छैन। उहाँसँग चाहिँ फोन सम्पर्क पनि अब भइसकेको छैन होइन।
हजुर।
अब एकछिन भरेबाट चाहिँ त्यो फाइनल गरेर त्यो पनि हामीले तुरुन्तै निर्णय निकालिहाल्छौँ बहिनी, राख्नुपर्छ अरे नराख्नुपर्छ भन्ने दुई खालको कुरो चाहिँ आएको छ होइन, त्यो पनि हामीले निर्णय गरिहाल्छौँ।
र हो, अहिले यहाँ अब स्थानीयहरूको पनि त कुरा आइरहेको होला होइन, यसरी सुरु गर्नुहोस् तपाईँहरूले भन्ने कुराहरू पनि आइरहेको होला होइन?
हो त, हो त, अवश्य पनि हाम्रो स्थानीयहरूले पनि होइन हामीलाई भनिराख्नु भएको छ, यो जुन ठाउँमा चाहिँ होइन उहाँहरूको चाहिँ वासस्थान थियो, जुन ठाउँ चाहिँ होइन 70-80 वर्षदेखि बस्दै आएको ठाउँ थियो, यो ठाउँलाई चाहिँ यहाँ चाहिँ खाली गर्दा र सम्याउँदा जब चाहिँ यहाँ डोजर चल्छ, डोजर चल्ने बेलामा चाहिँ यहाँनिर नाग नगिनी भएको कारणले गर्दाखेरि, देउताहरू भएको कारणले यहाँ धुपधुवार गरेर होइन एउटा चाहिँ पुजारी राखेर मात्रै काम गर्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर हो, हजुर।
त्यो अनुसारले हामी अस्तिको दिन हामीले यहाँनिर चाहिँ होइन विधिवत रूपमा हामीले पूजा गऱ्यौँ होइन, हाम्रो नक्सो नै राखेर होइन यहाँको पितृ हाम्रो चाहिँ बुवालाई राखेर चाहिँ होइन हामीले यो पनि गऱ्यौँ। विधिवत रूपमा चाहिँ हामीले पूजाहरू गरेर नाग नगिनीलाई देउताहरूलाई पुकारेर हामीले चाहिँ धुपधुवार गरेर हामीले सुरु गरेका छौँ। अवश्य पनि उहाँहरूको भनाइ पनि त्यही छ, यहाँ अब धामीहरू राख्नुपर्छ, विधिवत रूपमा जानुपर्छ भन्ने। हाम्रो पनि त्यही नै हो निर्णय चाहिँ, हाम्रो पनि जसरी पनि हामीले होइन राख्नै पर्छ।
एकदमै प्रकृतिलाई होइन पुजेर सुरु गरौँ।
हजुर, प्रकृति पूजक हो नि त हामी, हो त, हो त, अवश्य पनि हामी प्रकृति पूजक भएको कारणले पनि पुज्नै पर्ने हुन्छ, धुपद्वार गर्नुपर्छ, धामीहरू राख्नै पर्ने हुन्छ नि बहिनी।
हजुर।
यो।
र त्यसरी नै सल्लाहहरू भइरहेको छ।
हजुर हजुर बहिनी, हजुर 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 हजुर
र एकदमै ऐतिहासिक काम, ऐतिहासिक शिलान्यास होइन। यसको लागि अब धेरैजनाले अब ढिलो काम सुरु भयो होइन, यो अब चान्चुने काम पनि होइन र धेरैजनाले अब बन्ला नबन्ला किन ढिलो भन्ने पनि थियो होइन।
हजुर हजुर होइन, हजुर हो त,
यस्तो कुराहरू आउँदा आउँदै पनि शिलान्यासको दिन पनि आइसक्यो र एकदमै सुरुवातदेखि नै यो अब घरहरू खाली गर्ने जोखिम कामहरूमा तपाईँहरू जुट्नु भएको छ र आज सफलता पनि प्राप्त गरिसक्नु भएको छ होइन।
हजुर आइसक्यो, हजुर पक्कै पनि, हजुर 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 बहिनी, हजुर हजुर एक स्टेप बहिनी, पहिलो स्टेप, हजुर
र हजुर त्यो समयमा कसरी अब खाली गर्ने है, एकदमै जोखिम थियो।
हजुर हो त, हजुर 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 हजुर
एकदमै शान्त भएर होइन सबैलाई खुसी बनाएर नवीन दाईसँगै दुर्गा चामलिङ दाजु टिमले सफलता प्राप्त गरिसक्नु भएको छ र भोलिको लागि पनि आज जुटिराख्नु भएको छ।
हजुर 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 बहिनी, हजुर
र सम्पूर्ण दातासँगै तपाईँहरूलाई होइन माया गर्नुहुनेहरूलाई के भन्नुहुन्छ दाइ यहाँबाट?
हजुर। जस्तो कि यहाँले कुरा निकालिहाल्नु भयो होइन, यो चाहिँ स्टार्टिङ पोइन्टदेखि नै चाहिँ जोखिमपूर्ण थियो हो, अवश्य पनि यहाँहरू हाम्रो अघि पछि हुनै हुन्थ्यो होइन, देख्नै भएको थियो, जोखिमपूर्णै थियो।
हो हो
तथापि हामीले यो चाहिँ होइन कसरी हुन्छ, हामीलाई चाहिँ मेयर साहबले दिनुभएको जिम्मेवारी हामीले पुरा गर्नु थियो।
हजुर
हामीले जसरी भए पनि होइन यहाँको स्थानीयहरूसँग पनि हामीले एक वचन पनि होइन तितो वचन नगरिकन उहाँहरूसँग नलिकन चाहिँ हामीले उहाँहरूकै सहकार्यमा उहाँहरूकै साथ सहयोगमा चाहिँ हामीले यो ठाउँलाई चाहिँ क्लियर गऱ्यौँ होइन, क्लिन आउट गर्ने काम हामीले पुरा गरिसक्यौँ। र अब हुँदाहुँदै अब शिलान्यासको दिन पनि आयो, भोलि 11 बजे हाम्रो शिलान्यास छ।
हजुर
र जति पनि देश विदेशमा रहनुहुने हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ होइन चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई जो जतिले होइन प्रतिबद्धता गर्नुभएको छ उहाँहरूलाई पनि अब हाम्रो काम भोलिदेखि सुरु भइसक्यो होइन, सुरु भइसक्यो। तपाईँहरूले पनि जे जति बोलकबल गर्नुभएको छ त्यो पुरा गर्नुहोला भन्न चाहन्छु। र जो जतिले होइन चाहनुहुन्छ सकेको सहयोग गर्नुहोला, किनभने यो जस्तै एउटा चाहिँ होइन पवित्र होइन पवित्र कार्यमा होइन कसैको नाम नछुटोस् क्या, धेर थोर भन्ने आफ्नो ठाउँमा छ।
हो हो
आफ्नो सकेको सहयोग कुन तवरबाट गर्न सकिन्छ, या श्रमदानबाट, या चाहिँ खाना खाजा पानी खुवाएर हुन्छ, या चाहिँ केही रकमहरू सहयोग गरेर हुन्छ, शिलान्यासमा नाम लेखाएर चाहिँ हुन्छ होइन, कुन तरिकाले हुन्छ, यहाँहरू सम्पूर्णको नाम चाहिँ नछुटोस् होइन। भोलि गएर अहो मेरो पनि नाम त्यहाँ हुनुपर्थ्यो, छुटेछ, म कस्तो मैले चाहिँ होइन पछि परेँ म होइन भएर चाहिँ पछुताउनु नपरोस्, यही म यहाँहरू सम्पूर्ण चाहिँ अनुरोध गर्न चाहन्छु।
हो। हस्, धन्यवाद दाइ समयको लागि।
धन्यवाद बहिनी, हस्, thank you.
भर्खरै मैले यहाँ नवीन दाजुसँगको कुराकानी र यो किचनको सामग्रीहरू आइसकेको छ, किचन टोलीहरू पनि आइसक्नु भएको छ र भोलि चाहिँ एकदमै ऐतिहासिक कार्यक्रम यहाँ उहाँहरू आजैदेखि लागिसक्नु भएको छ भोलिको लागि। र हिजोबाट चाहिँ अलिक चिसो चिसो बढेको कारणले गर्दा धरान बजार होइन यो यसरी डम्म ढाकेको छ, चिसो बढेको छ। र यो तलको घर चाहिँ किन भत्काइएन भन्दा चाहिँ यो काम गर्ने टिमहरूलाई त्यहाँ चाहिँ सामानहरू स्टोर गर्नको लागि होइन राख्नको लागि चाहिँ तलको यो घर चाहिँ भत्काइएको छैन। र धरान बजार यहाँ सुम्निमा पारुहाङ बनेपछि होइन इटहरीबाट देख्ने गरी भनेपछि आफै पनि हामी कल्पना गर्न सक्छौँ कत्रो बन्दैछ होइन। र यस्तो राम्रो काममा कोही छुटिनु भएको छ भने चाहिँ अवश्य पनि जोडिनु होला। अघि नवीन दाइले पनि भनिसक्नु भएको छ, धेरै थोरै आफ्नो तर्फबाट कति सक्नुहुन्छ त्यति नै जोडिनु होला। र यहाँ चाहिँ विशेष गरी दाता र श्रमदानबाटै बन्दैछ, यो पनि जानकारी गराउँ। र शिलान्यासको भव्य तयारी धेरै अगाडिदेखि नै भइरहेको छ भने यहाँ चाहिँ यसरी भोलि चाहिँ कार्यक्रम सहितको शिलान्यास हुँदैछ र पानीहरू आइसकेको छ, यो किचनको सामग्रीहरू आइसकेको छ र यो ठाउँ स्टेज बन्नेछ, यहाँ देखाउँ तपाईँहरूलाई। र यहाँ स्थानीयहरूको साथ सहयोग बिना सम्भव थिएन र उहाँहरूको साथ सहयोग छ। र यो चाहिँ ठाउँमा चाहिँ हामीले यो सुरुमा आएर होइन मेयरहरूको साम्पाङले बुझेदेखि आज शिलान्यासको कार्यक्रमको तयारीसम्म हामीले जोडी नै रहेका छौँ र धेरै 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 जनाको चासोको विषय होइन। र अवश्य पनि सुङ्ग्रीमा पारुहाङ प्रतिमा निर्माण स्थल शिलान्यासको यो अन्तिम तयारी पनि मैले जोडेँ र अहिले म यहाँ तल किचनतर्फ पनि मलाई चाहिँ जान मन लाग्यो र तपाईँहरूलाई जानकारी दिनको लागि म त्यहाँ पनि लैजाँदैछु, हेर्दै गर्नुहोला। र यो बाटो हुँदै म लैजानेछु र सामानहरू सार्ने कामहरू भइरहेको छ। र मेयरहरूको साम्पाङ आफैले भन्नुभएको थियो साल्पा सिलेसुङबाट चाहिँ माटो ढुङ्गा पानी ल्याएर होइन यो ठाउँमा चाहिँ काम सुरु गरिनेछ भन्नुभएको थियो होइन। त्यही अनुसार केही दिन अगाडि मात्र उहाँहरूको टिम गएर पानी ढुङ्गा माटो ल्याइसक्नु भएको छ र अहिले यहाँको संरचनाहरू पनि भत्काइसक्नु भएको छ। ल
सम्झिनीले दिएको त पानी पनि मिठो हुन्छ हौ।
हो नि।
ए है, मायाले दिएको त पानी पनि मिठो।
अनि
ल तपाईँहरू सामान सार्दै हो?
हजुर,
सारिसक्नु भएको कि सार्ने क्रममा?
अब दिदी त सारिसक्यो सबै नै, अलिअलि बाँकी छ त्यो टाक्रा टुक्रीहरू भेला पाऱ्यो नि।
सारिसक्नु। हजुर,
हजुर, खै दिनु त होला नि, अब के गर्नु त यो?
यो पनि तार दिने हो। सोध्नु सोध्नु तपाईँको बुढालाई सोध्नु पहिला।
ल मार्नुहुन्छ होला है।
अहिले यहाँ श्रमदाताहरूले पनि सघाइराख्नु भएको छ।
हजुर, ओ सरसफाइ कार्यक्रम।
यता सोध्नु,
यहाँ स्थानीय हुनुहुन्छ र भोलि चाहिँ सुग्निया पारुहाङको शिलान्यास होइन, तयारी पनि पुरा भइसकेको छ।
हजुर हजुर
कस्तो लागिरहेछ?
हजुर हजुर,
तपाईँहरू स्थानीय हुनुहुन्छ?
खुसी लागिरहेछ, एकदम खुसी। अब आफ्नो ठाउँ बनिँदैछ नि होइन, खुसी लागेछ।
हजुर है, अब छोडेर जाँदा हल्का दुःख पनि छ होइन, राम्रो बन्दैछ, खुसी पनि छ।
हजुर हजुर, अब राम्रो बन्छ भनेर खुसी लागिरहेछ।
हजुर
अब आफ्नो बसेको ठाउँ बच्चैदेखि यहीँ हुर्केको यहीँ होइन, यो ठाउँ छोडेर जाँदा त अब मन त अब कस्तो अलिक कस्तो कस्तो होइन, आफ्नै ठाउँ बनिन्छ भनेर चाहिँ फेरि खुसी नै लागेछ।
अलिक हजुर है,
खुसी हो नि।
हजुर
आफ्नो ठाउँ।
सम्झिने खुसी बस्नुपर्छ नि फेरि।
हजुर,
म तपाईँ खुसी भएन भने सम्धिलाई भनिदिन्छु म।
ल यहाँ दाइले सम्झाउँदै हुनुहुन्छ, साथ सहयोग पनि गरिराख्नु भएको छ
हजुर, यो शर्मा त हाम्रो कान्छा ऊ के पो सम्धि त एकदम ठट्टा गर्नुहुँदो रहेछ, एकदम रमाइलो हुनुहुँदो रहेछ।
हो। ल एकदमै सघाइ पनि राख्नु भएको छ होइन।
हजुर हजुर,
ल धन्यवाद है। हजुरको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ लक्ष्मी तामाङ,
हजुर,
त्यही हो।
यहीँ स्थानीय है।
हजुर, यहाँकै स्थानीय।
हस् धन्यवाद है।
हस् हुन्छ।
उहाँ चाहिँ अब दाल बसाइराख्नु भएको रहेछ अनि धेरै कुराकानी गरिनँ। यो ठाउँमा चाहिँ अब भोलिको लागि तयारी हुँदैछ। यहाँ किचनसँगै होइन, यो चाहिँ किन भत्काइएन भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो चाहिँ स्टोर रुम होइन, यो काम हुँदै गर्दा पनि बनाउनु पर्ने हुन्छ नि त, त्यही कारणले गर्दा यो चाहिँ स्टोर रुम राख्नु भएको छ है। यस्तो छ। र श्रमदाताहरूको यो काम चाहिँ यता जोडेँ मैले सरसफाइ। यहाँ मेयरहरूको सामपाङ आएर होइन बसेर यहाँ धेरै पटक छलफल पनि गर्नु भएको थियो होइन। यो ठाउँ चाहिँ यस्तो बनेको छ है। योहरू देखिरहँदा चाहिँ हामीलाई पनि कस्तो कस्तो लाग्ने, तर पनि अब राम्रो काम हुँदैछ, त्यही भएर सबैजनाको साथ सहयोग यहाँ स्थानीयले नै यति ठुलो होइन योगदान गरिसक्नु भएको छ। त्यस कारणले सबैजना खुसीका साथ साथ सहयोग गरिराख्नु भएको छ। र यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको वरिपरिको संरचनाहरू चाहिँ सबै नै हटाइसकेको पनि जानकारी गराउँ। श्रमदाताहरूको यो साथ सहयोग है, उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। त्यसो भने म यो तल्लो पट्टि पनि जानेछु, त्यहाँ किचनको तयारी हुँदैछ। यहाँ पूनम दिदी, नमस्कार दिदी। आफूभन्दा ठुलो भयो है यो चाहिँ।
घन्टी पर्दैछ हौ।
ल भोलिको तयारी हो यो दिदी।
यो हजुर सामानहरू यहाँ राख्नु पर्ने, आजको पनि खाना पकाउनु पर्ने। तपाईँले माथि के पो दुईजना
दिदीलाई पछ्याउँदै जाउँ, आफूभन्दा ठुलो भाँडा बोक्नु भएको छ, भरे भाँडाले चाहिँ नकिचोस् है दिदीलाई। यसरी भोलिको तयारी होइन, आजैबाट उहाँहरू लागिसक्नु भएको छ। यो एउटा चाहिँ रहनेछ र यो चाहिँ किन भन्दा चाहिँ यो चाहिँ स्टोर रुम होइन, सामानहरू लैजाँदै हुनुहुन्छ उहाँहरूले।
पूजा टोली। यो एउटा संरचना चाहिँ रहनेछ होइन दिदी?
हजुर।
यो चाहिँ स्टोर रुम, काम गर्ने टिमलाई चाहिन्छ।
ए सम्झना, यसमा पकाउने होइन?
अहिले सामानहरू लाँदै हुनुहुन्छ।
ठिकै
आजबाट यसरी
35जना भनेपछि ठिकै यो एक
सबैजना यस्तो छ, सामानहरू लैजाँदै हुनुहुन्छ हाम्रो दिदी। र यहाँबाट यो एउटा घर चाहिँ रहनेछ।
यसमा पकाउने होइन?
यो सबै एरिया यहाँ देखाउँ यता खाली गर्दै हुनुहुन्छ उहाँहरू।
चुल्हामा पकाइन्छ नि सम्झना, भित्र भन्दा नि यहाँ एउटा भित्र पकाउँ होइन, एउटा बाहिर पकाउँ।
यहाँको जानकारी त फेरि म बाहिर नै निस्केँ है। सरसफाइ यो काम हुँदैछ र यो ठाउँमा आउनु नआउने एकदमै कमै नै होला है। यहाँ चाहिँ अब घुम्नको लागि हाइकिङ होइन धेरैजना आउनु भएको छ होला। तर अब सुम्निमा पारुहाङ को प्रतिमा निर्माण पछि अझ धेरै आउनुहुनेछ र यो राम्रो काम हुँदैछ भनेर यहाँ स्थानीयहरू खुसी खुसी साथ यो ठाउँ होइन उहाँहरू जन्मिनु भएको ठाउँ, बस्नु भएको ठाउँ छोडेर सरिसक्नु भएको छ र अहिले चाहिँ खाली छ एकदमै। यो यहाँ चाहिँ प्याराग्लाइडिङ पनि उडान हुन्थ्यो त्यो समयमा अझ धेरै भिडभाड र अब चाहिँ भने सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनेछ र अझ त्योभन्दा धेरै आउनुहुनेछ र यसरी उहाँहरू लागिराख्नु भएको छ।
थालहरू चाहिँ बोकिदिनुहोस् न तपाईँले थालहरू। दाजु यता
निकै भयो नि त।
फेरि जेसिबी यतातर्फ जाँदैछु। यहाँ झर्ना सिस्टर पनि हुनुहुन्छ।
हाम्रो स्वामीको बोट, मेरो कान्छा देवारको, अनि के भन्छ यो अम्बक सबै निकालेको छ।
स्वामीको बोट है
अब कसले रोप्ने हो भनेर करायो भल्ला होइन।
सबै लाने हो,
ल है,
कराउनु मिल्दैन होइन। ल लगी हो है भन्नु न। यसरी लाँदै हुनुहुन्छ यो बिरुवाहरू
के भन्छ बनाउनुलाई भत्किनु पर्छ अरे।
बनाउनलाई भत्किनु पर्छ होइन। यहाँ बोटै दुरुक्कै उहाँहरूले चाहिँ लैजाँदै हुनुहुन्छ। म्याक्स दाजुले सघाउँदै हुनुहुन्छ। ओहो यति ठुलो स्वामीको बोट।
भयो।
अहिले चाहिँ यहाँ दत्त मामा पनि आइसक्नु भएको छ है।
हेलो, अनि आफू चाहिँ आएन त्यहाँ नम्बर पाउँदैन आफूको। गइरहेको छ हौ, झरेको बेलामा फोन गरेको।
तपाईँलाई देखाउँदा सजिलो हुन्छ। नहोस् न, पार्किङमा राखौँ न। यसलाई चाहिँ यहाँ यसले काम गरिहाल्छ नि,
त्यो बाटो अलिकति टर्निङ बढाइदिनु भनेको छ।
यहाँबाट यसो जोतिँदा पनि भयो नि त, यता यहाँबाट निक्लिहाल्छ, सिधै निक्लिन्छ।
त्यसलाई बाइक राख्ने हुन्छ नि त भोलि त्यतातिर बाइक
यो चाहिँ काट्नुपर्छ क्या छुरी, तलबाट
भत्काएन पछि गर्दा भयो भने गामगुम स्वाट्ट यता ल्याउँदा भइगयो त।
तानिदिनुपर्छ।
अहिले के के भ्याउँछ नि सबै यता हालिदिउँ न मुनि।
हो। अनि यहाँ चाहिँ यहाँबाट यस्तो जाओस् न भन्नु खोजेको
अहिले चाहिँ यहाँ
त्यति हालिदिउँ न।
यहाँ
दत्त मामा आइसक्नु भएको छ। दत्त मामा आएपछि यहाँ कसरी यसलाई यो अझ ठुलो ठाउँ बनाउने हो,
गरिन्छ नि, यो चाहिँ क्लियर होस् भन्नु खोजेको। अब यस्तै ओह्रालो हुँदा पनि हुन चाहिँ त्यतातिर, तर त्यो
धेरै होइन,
फराकिलो बनाउने हो भन्ने नै हो।
घाँस यताको यता सोर्दै यता ल्याउँदै त्यो घाँसहरूलाई पनि
यतातिरको अलिअलि उतो हालिदिउँ, समिहाल्छ।
मेन प्लेन रे।
होइन, त्यहाँ त खन्नु गाह्रो पर्छ, त्यसलाई घाँस मात्रै टाँसिदियो भने राम्रो देख्छ नि त।
के बाउलीको ड्रोन उडाएको रहेछ प्लेन।
पिलेन, सानो पिलेन।
घाँस चाहिँ अलग्गै देखियो होइन। अनि यसलाई पनि ल्याएर यता यता यिनीहरू ल्याएर यहाँसम्म चाहिँ हामीले पार्किङ गर्न सकौँ, अथवा मान्छे अटेन भने यता पनि बस्न सकियोस् क्या, त्यो होस् न है।
अहिले उसले यता गर्छ।
अनि त्यो पर चुप्प यहाँ चाहिँ राम्रो देखेर सट्टै गर्दाखेरि वाउ पनि देख्छ।
हो।
त्यो हो।
एउटै लेभलमा भइदियो होइन।
यति चाहिँ सर, यति चाहिँ
ऊ त्यो बिचको अलिकति हल्का है, त्यता हुँदै झरेपछि त्यो पनि भयो।
त्यो बिचको अलिअलि बिचकोलाई उठाउने, यता यता अलिअलि गर्दै गर्दै यो
त्यसलाई यो बिचको मैले यसो काट्नुपर्छ क्या।
त्यति काटेपछि भयो।
पनि अलिकति यहाँबाट यता ल्याउँदा यसलाई ल्यायो भने यो पनि आउँछ, त्यो ल्यायो भने यो पुरिन्छ। त्यसो गरौँ न है सर। यताको चाहिँ अब मैले भनेको चाहिँ के भने नि दाइ नि, उयो डिलो नभएको दुईलाई चाहिँ यता तान्ने अलिकति मात्रै, अनि यहाँबाट यहाँ चाहिँ बाइक पार्किङ हुन्छ कि ट्याक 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 धेरैवटा बाइक पार्किङ हुन्छ।
आशिष भाइ
त्यही त मिलाइदिउँ न त।
त्यसलाई चाहिँ यसलाई मिलाउने काम मात्रै गरौँ।
कता हुन्छ तपाईँ?
यहाँबाट बाटो चाहिँ सिधा निकाल्यौँ न,
ए अफिसतिर गएको?
कतिसम्म सकिन्छ
यसो झर्ना
ल तल पर्खिरहेको छ भने ल ल लिइहाल्नु, ल ल ल
बाटो यहाँबाट निकालौँ। त्यो चाहिँ दिनमा पार्किङ हुन्छ क्या, 15-20 वटा बाइक अट्छ त। त्यहाँबाट बाटो बनायो भने फेरि अट्दैन भोलि भाइ।
ल यहाँ अहिले म यहाँ दत्त मामासँग कुराकानी गर्नेछु। उहाँ यहाँ फिल्ड एकपल्ट हेरेर।
अनि यसो गर्नुपर्ने हो,
अनि भनिदिनु, तपाईँ देखाउनु, तपाईँलाई आइडिया छ नि त, हामीले त्यो छैन।
उता
यता अघि भाइले पनि भन्नुभयो।
अनि यो नै भन्छ यो यसो समय ल अलिकति।
हजुर। पहिला स्टेज यहीँनिर बस्ने भएर के, यहीँबाट स्टेज यहीँ बनाउनु पर्ने।
त्यही त
गुरु पहिला भाइ यता आउनु त यहाँ ल, त्यो अहिले अन्तिममा गर्नु लास्टमा यता ल्याउनु। यहाँ पहिला यता बनाउनु पर्ने हो सुरुमा चाहिँ ल, अनि त्यो भरे गरौँ।
ए स्टेज यहाँ बन्ने भयो,
स्टेज यहाँनिर उँधो फर्काएर भनेपछि यसलाई सम्झाउनु पर्यो नि त पहिला है।
स्टेज
मान्छे आँट्छन् त,
होइन उँधो अब
मान्छे आँट्दैनन् होला।
दाजु यसलाई पनि छेउछेउमा जिरो पारिदिउँ न समाएर है मामा, जिरो पार्नुपर्छ यसलाई पनि छेउछेउमा।
यो त जिउ त जाने हो नि त, यो त परै।
अलिक यो जिरो काट्नुपर्छ अलिकति।
मान्छे त्यहाँ पार्किङ गर्ने, यताबाट घुमेर आएर यता पस्ने।
यसो गर्दै आउनु यता कहाँ हो भन्दै हो नि, यस्तो हुनुपर्नेमा होइन
अनि हेर्नु त थुप्रो छ त हौ ठाउँ त, आँखा नभ्याउने।
एरिया त ठुलै छ।
ठाउँ छ नि। एरिया त कुरै नगरौँ न।
तर हाम्रो गेस्टहरूमा चाहिँ 200
म त यहाँनिर
हो हो
जनाभन्दा बढी हुनुहुन्छ
मेरो हिसाबले चाहिँ मैले भनेको
हो,
निमन्त्रणा मात्रै।
यहाँनिर चाहिँ स्टेज अलिकति अग्लो बनाइदियो भने हुन्छ भन्ने गरेको थिएँ क्या मैले।
यता फर्काएर मामा,
अब
पूर्व फर्काएर
पूर्व फर्काएर।
यताको उयोलाई चाहिँ सोरेर यता ल्याउनु पर्यो, त्यहाँ पुरै ल्याउनु पर्यो त्यहाँनिर।
थोरै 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 काट्नुपर्छ, थोरै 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 काट्ने। यहाँ अलिकति काटिदिने होइन के
फेरि अब यो तलबाटै निकाल्नु पऱ्यो नि त होइन, मुनिबाटै अलिक फराकिलो पार्नु पऱ्यो नि त त्यो त।
होइन, यो अलिक उता उता काट सारिदिन्छ होइन, अलिक भइहाल्छ।
त्यो पुर्नु पऱ्यो नि त अलिकति।
ल अहिले चाहिँ यहाँ दत्त मामा हुनुहुन्छ। नमस्कार मामा।
नमस्ते नमस्ते।
एकदमै व्यस्त, मामासँग अलिक भेटघाट कम होइन।
हजुर अलि व्यस्तै छ।
र यो भोलि सुम्निमा पारुहाङको निर्माण स्थल शिलान्यास हुँदैछ।
अलिकति
जेसिबीले गर्दा हामी अलिकति सरेर।
अलिकति सरौँ।
के छ मामा तयारी कस्तो छ, कसरी हुँदैछ?
तयारी त्यही हो, अब सबै सङ्घ संस्था सबै वार्ड अध्यक्ष समितिहरू सबैलाई अब हामीले निम्तो दिएको छ के अरे।
हजुर,
अब उहाँहरूलाई आएर चाहिँ हाम्रो यो मेगा शून्य पारुहाङको शिलान्यास गर्ने हाम्रो भइसक्यो। अब यहाँ आज हेलपाल गरेर अब यहाँ छट्टै भोलिको लागि अब गर्नु पऱ्यो नि त होइन र? त्यही हो।
यो ऐतिहासिक काम होइन, शिलान्यास चाहिँ कसरी हुँदैछ मामा?
हजुर हजुर। शिलान्यास त अब आउँछ होइन, यहाँ अलिकति खनेर सानो यसो ऊ बनाएर राख्नुपर्छ त्यसलाई एकछिन होइन। अनि शिलान्यास अनि त्यसलाई एक ठाउँमा सार्नुपर्छ, पछि तिम्रो ठाउँ यही है, हामीले तिमीलाई राख्ने यही ठाउँ है भनेर चाहिँ भनेपछि अनि त्यसरी बस्छ।
हजुर,
त्यही हो तरिका।
र यो ठाउँ चाहिँ एकदमै नाग नागिन खेल्ने ठाउँ होइन, एकदमै यहाँ चोखो होइन
हजुर हजुर हजुर। पवित्र हुनु पर्यो अब होइन।
हजुर भन्ने पनि छ। त्यसको लागि चाहिँ के छ मामा?
अब यो यसो त्यसको लागि त यो पानी के अरे सुनपानी अथवा तपाईँको तामाको के अरे पानीमा त्यो के अरे तितेपाती ल्याएर नामयोङ भन्छ, अनि अर्को पञ्चसेउली भन्छ क्या, खास खास नामयोङ पनि हो, अनि त्यहाँदेखि पञ्चसेउली हो, त्यसले चाहिँ शुद्ध गरिन्छ भन्ने उसले चलन छ।
हजुर,
त्यो पानीले शुद्ध गर्नुपर्छ पहिले त्यो डाँडा काम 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 गर्दा पछि यहाँ सुनपानीले छर्केर तामाको पानी ल्याएर छर्केर अनि त्यहाँदेखि शुद्ध गरेर अनि मात्रै त्यो मूर्ति चाहिँ हामी अनि पछि राखिन्छ।
त्यसको तयारी पनि छ। हजुर, राखिन्छ र
त्यो मूर्ति र त्यो माथि ढुङ्गा शिला राखिन्छ। राखिसकेपछि पछि उसलाई चाहिँ बेला बेला अब वर्षै पछि अथवा पहिले पहिले नयाँमा अलिक छिटो छिटो धुप हाल्नुपर्छ, उहाँ कतै नहचकचिकन बस्नु पऱ्यो नि त होइन।
काम सुरु हुन्छ। हजुर,
हाम्रो त जनता धरानको जनतालाई त उहाँले रक्षा गर्नु पऱ्यो नि त, यही मेन कुरो त।
रक्षा गर्नु पर्यो। अनि उहाँलाई घुम्न आउने दाजुभाइ दिदीबहिनीहरू कोही अलिक गल्ती भएको जुठो छ भने यस्तोहरू छ भने अलिक त्यस्तोमा अलिकति होइन अब उहाँहरूले बुझिदिएर अनि पुजेर राख्नुपर्छ, त्यसरी हो। अब सुन्निया पारङ भनेको पार्वती शिवजी भन्छ नै हो। अनि तर इतिहासले चाहिँ अब त्यस्तै त्यस्तै अब होइन सभ्यता ल्याउने उनी हो। तर त्यो सभ्यता चाहिँ हाम्रो जनताले चाहिँ भनौँ हामी मनुष्यले चाहिँ अब अलिकति गेम खेल्यो क्या। कोही ब्राजिल जस्तो फुटबल खेल्थ्यो, कोही अर्जेन्टिना जस्तो फुटबल खेल्यो, राम्रो कसले खेल्यो त्यसले वर्ल्ड कप जित्यो भने जस्तै अब त्यसरी गेम भयो।
हजुर।
अब यो गेममा चाहिँ अलिकति तलमाथि केही छ, तर सुधार्दै लानुपर्छ अब हाम्रो संस्कारहरूलाई। त्यसरी गेम खेलेर हुँदैन, हामी सुध्रिनुपर्छ। किनभने अब यो तपाईँको त्यत्तिकै मेघ होइन यो होइन। अब यसमा तपाईँको खान्ते बन्ते बस्ने अनि कता मैला कचडा नहोस् होइन, अनि सफा सुग्घर राम्रो हुनु पर्यो। अनि अर्को कुरो के भने चाहिँ यहाँ तीर्थस्थल देवीस्थल भएपछि धुप लाउने, धुप चाहिँ यसो लाउनुपर्छ हामीले, लाएन भने हुँदैन, धुप चाहिँ अनिवार्य लाउनुपर्छ भन्ने चाहिँ छ।
अब हाम्रो यो निर्माण विशेष गरी दाताको सहयोग होइन, श्रमदानबाट हुँदैछ।
हजुर हजुर हुँदैछ।
यसमा निरन्तर जोडी पनि राख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
र सम्पूर्ण दाताहरूलाई मामाको तर्फबाट के भन्नुहुन्छ मामा?
म सम्पूर्ण दाताहरूलाई म के भन्न चाहन्छु भने हामी गर्छौँ, गरेर देखाउँछौँ, गर्छौँ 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 गर्छौँ। अब तपाईँहरूलाई यहाँ ऊ पनि डिस्प्ले गर्छौँ होला अलिक दिनमा, त्यो कस्तो खालको बन्ने भन्ने त्यो पनि अब भोलि पर्सि हामी यहाँ डिस्प्ले गरेर चाहिँ अनि काम सुरु गर्छौँ।
हजुर,
अहिले चाहिँ उद्घाटन मात्रै हो, एक दुई दिनमा अब हाम्रो ठुल्ठुलो मेयर साहबले भन्नुभएको छ ठुल्ठुलो बहस हुन्छ, यो कसरी राख्ने के गर्ने होइन, कसरी यसलाई अलिकति गर्ने भनेर बहस हुन्छ। त्यो बहसमा अनि बहस पनि हुन्छ, जान्ने मान्ने बुझ्ने बुढापाकाहरू पनि हुन्छन्। हरेक हामी सङ्घ संस्था सरसल्लाहबाट चाहिँ यसलाई चाहिँ एउटा बृहतमा जानुपर्छ भनेर हुनेछ भन्दै मेरो दुईवटा शब्द यति नै त के।
सबैको सरसल्लाह। हस्, धन्यवाद मामा। अहिले चाहिँ यहाँ दत्त मामा पनि आइसक्नु भएको छ।
हेलो, अनि आफू चाहिँ आएन त्यहाँ नम्बर सक्दैन आफूको। गइरहेको छ हौ, झरेको ल म फोन गर्छु।
अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा र यो शिलान्यासको अन्तिम तयारी भइरहेको छ र एकदमै ऐतिहासिक काम र ऐतिहासिक शिलान्यास हुने पनि जानकारी दिनुभएको छ। र यहाँ स्थानीय सँगै यता नवीन दाई, ल्याम्स दाई यहाँ खटिराख्नु भएको छ। शिलान्यासको लागि चाहिँ ठाउँ यसरी तयार गरेको छ। बाटो सबै साथ कार्यक्रम स्थल सँगै शिलान्यास यो र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अवश्य पनि शिलान्यासमा नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला। या स्थानीयहरूको साथ सहयोग, सँगै दाताहरूको साथ सहयोग होइन, श्रमदाताको साथ सहयोग मेयर साम्पाङको परिकल्पनामा तयार हुँदैछ सुम्निमा पारुहाङको प्रतिमा र भोलि शिलान्यास भन्दै म पनि आजलाई।
नमस्कार,